तिनीहरूलाई चाहिँ राजा चाहिएको हो कि आफूलाई नेता बन्न परेको हो भन्ने भयो क्या। भोलि चाहिँ नि कुन एउटा सङ्गठन निस्क्यो भने त्यो सङ्गठनको त्यसलाई चाहिँ हामी सुरक्षा दिन्छु भन्ने, अनि त्यो कोही चाहिँ फेरि तिनीहरूसँग पैसा लिएर के कार्यक्रम गराउने, अनि चाहिँ ल दिनको रेगुलर कार्यक्रम गरौँ त राजावादी हामी मेरो सिद्धान्त भनेको के हो भनेपछि कुनै कुरा हामीलाई चाहियो भनेपछि देशको हितमा छ, देशको लागि हामी साँच्चीकै हिँडेको हो भनेपछि रेगुलरली त्यो परिवर्तन गराउनुपर्छ।
ए
हामी चाहिँ कसैसँग विदेशसँग मागेर उनीहरूले चाहिँ आन्दोलन गरेर त्यति गर्न सक्छन् भनेपछि हामीले त कसैसँग माग्नै पर्दैन।
जसरी
अलिअलि त 2-4 हजार रुपियाँ, 2-4 लाख रुपियाँ त हामी आफै पनि निकाल्न सक्ने जुन राष्ट्रवादी भन्ने मान्छेसम्म हामीसँग छ, देशको लागि हामीले त्यति खर्च गर्न सक्छौँ। म पनि सक्छु, मसँग हिँडेको मान्छे सबैले सक्नुहुन्छ भन्ने मैले त्यहाँ देखेँ हिँड्दाखेरि त चिनिन्छ नि त, तपाईँलाई जस्तो चिन्यो, उहाँलाई जस्तो चिन्यो, त्यस्तै दुई चारचोटि आएपछि तपाईँलाई म चिन्न सक्छु, यो मान्छे यतिसम्मको हो भन्ने चिनिन्छ भनेपछि त्यस्ता 2-4 लाख रुपियाँ निकाल्न पर्न सक्ने मान्छे, 50,000 निकाल्ने, 10,000 निकाल्ने मान्छे थिए भनेपछि आन्दोलन हामीले सफल गर्न सक्थ्यौँ। त्यो भन्ने मान्छेदेखि मलाई घिन लागेर आयो।
तर खै त आन्दोलन
त्यसपछि बाटोमा निस्किनु बेकार छ, मैले कसैलाई नेता किन बनाउने, नेता त पहिल्यैदेखि छन्, नेता चाहिएको होइन मलाई, राजा चाहिएको, के अरे व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन होइन, मलाई व्यवस्था परिवर्तन गर्न हिँडेको मान्छे हो म। त्यस कारणले गर्दा यिनीहरूसँग हिँड्नु बेकार छ, बरु घरमै बसौँ, आफ्नो बालबच्चा घर परिवार त मेरो छ नि त, घर परिवारलाई समय दिउँ भनेर देशको लागि भनेर निस्केको थियो।
हामी जो
मरे पनि राजतन्त्र चाहियो भन्ने, कोही कोही राजसंस्था भन्नुहुन्छ, तन्त्र होइन भन्नुहुन्छ, यो देशमा चाहिँ नि राजतन्त्रै चाहिन्छ। व्यवस्था चाहिँ के, तन्त्र
बिग्रिएको भयो
हजुर,
अनुशासन छैन, उसले जे पनि बोल्छ जे पनि गर्छ। आज एउटा कुरा बोल्छ, एउटा साधारण एउटा विद्यार्थीले अथवा एउटा के पत्र के अरे बाटो हिँड्ने मान्छेले एउटा कमेन्ट गर्यो भने त्यसमा प्रतिक्रिया गर्नलाई आउँछ प्रधानमन्त्री, त्यो कुन लेभलको प्रधानमन्त्री हो त? एउटा साधारण तरिकाले मैले उसलाई, म साधारण नेपाली जनता हुँ, मलाई चित्त बुझेन, मैले कुनै प्रतिक्रिया गरेँ भने उसले राम्रो काम गरेर मैले त कमेन्ट गरेँ भनेर उसले राम्रो काम गर्न पर्ने हो नि त प्रधानमन्त्रीले। तर उहाँले के गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले मेरो प्रतिक्रिया गर्न आउनुहुन्छ, ढुङ्गा किन भ्यू टावर बनाएको भन्यो भने के भन्नुहुन्छ, भ्यू टावरले के विकास भयो भने ढुङ्गा बोके पायो, ढुङ्गा ल्यायो, त्यो सिमेन्टी ल्यायो, बालुवा ल्यायो, त्यो प्रतिक्रिया गर्ने त्यो के बोलेको, त्यो प्रधानमन्त्री बोल्ने लेभलको त्यो प्रतिक्रिया हो। त्यस कारणले गर्दाखेरि यो व्यवस्था ठिक छैन, व्यवस्था जानुपर्छ। तर नेपालीले ल्याएर व्यवस्था राजतन्त्र आउन पर्ने हो होइन, नेपालीले ल्याएर चाहिँ आउला जस्तो चाहिँ लाग्दैन। यहाँ हरेक मान्छेले माया गर्नुपर्छ, जुन तरिकाले घरलाई माया गरिन्छ त्यो छोराछोरीलाई माया गर्छ, त्योभन्दा बढी गर्नुपर्छ अझै घरलाई मात्रै घर
र देशलाई पनि
देशलाई तपाईँलाई त्यो माया लाग्छ?
देशलाई। त्यो मलाई लाग्छ, मलाई देशको माया लाग्छ।
पछि कुनै
उनीहरूलाई जनतालाई चाहियो भनेर दिनु, त्यो देखियो पनि, गणतन्त्र चाहियो भनेर, गणतन्त्र चाहियो, गणतन्त्र चाहियो भनेर राजाले चाहिने विचार यो गणतन्त्र ठिक छैन भन्दा भन्दा पनि दिनुभयो नि जनतालाई, हो किन? त्यो देखियो नि हामीले, तपाईँ हामीले देखेको कुरा नि यो त, मेरो उमेरले मैले देखेको कुरा है, यो बुवा आमाले भनेको कुरा होइन। तर बुवा आमाले पनि के भन्नुहुन्थ्यो भनेपछि राजाहरूले जनताको माझमा गएर जनतालाई के चाहिन्छ त्यो दिन्थे अरे। अहिले गणतन्त्र चाहिएको छ कि छैन भनेर त्यसरी राजतन्त्र यो देशमा आउँछ भन्ने विश्वास लिएर बसेको छु, आउँछ नै।
हिजोको दिनमा यस्तो त्यसको लागि सङ्घर्ष पनि गर्नुहुन्छ, घर घरबाट जनताहरू
सङ्घर्ष गरिरहेको छ। जुन विदेशमा अहिले चाहिँ वातावरण के बनाएको छ भनेपछि नि नेपाललाई चाहिँ कृषि पढ्नलाई कृषि पढाऊँ, यो विकास गरौँ, त्यो छैन। अब यो बच्चाहरूलाई संस्कृत पढाऊँ भन्ने छैन। हामीलाई अङ्ग्रेजी पढाएर यो नचाहिँदो साइन्स पढाएर, नचाहिने साइन्स पढाएर के गर्छन् त? खै कतिवटा कल कारखाना खोले, कतिवटा चाहिने जानुभयो भने पिटै खानुहुन्छ।
होइन जिल्ला जिल्लामा
त्यहाँ त पुलिस प्रशासन धेरै हुँदैन, यहाँ त आर्मी, यहाँ त सब हेडक्वार्टर छ नि त, हेडक्वार्टर हो नि त यो काठमाडौँ।
जनता त्यति आक्रोशित छन्।
आक्रोशित छन् जनताले त पिट्छन्।
दर्शक नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ एक राष्ट्रवादी देशभक्त अग्रज समाजसेवी शारदा थापाजी। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
सडकमा अग्रस्थानमा राजा चाहिन्छ भनेर देखिनुहुन्थ्यो, अचेल त देखिनुहुन्न नि। यो के नेपालमा राजावादी आन्दोलन तुइन खोजेको, बरु राजा सडकमा निस्किसक्यो अहिले।
राजा सडकमा निस्किन पर्ने बाध्यता भयो। राजावादी जो भन्ने हुनुहुन्थ्यो, जो थियौँ हामी, तिनीहरूलाई चाहिँ राजा चाहिएको हो कि आफूलाई नेता बन्न परेको हो भन्ने भयो क्या।
ए
त्यस्तो भयो। के भयो भनेपछि जो चाहिँ हामी राजा चाहियो भनेर हिँडिरहेको थियौँ नि, त्यो मान्छे चाहिँ नि जो हुनुहुन्छ, हामी व्यक्ति जुन व्यक्ति थिए त्यो व्यक्तिहरू चाहिँ के भयो भनेपछि आफू चाहिँ अगाडि बढ्ने, राजाको नाम भन्दा नि आफू अगाडि कसरी बढाउने र आफू कसरी मिल्छ भनेर स्वार्थको लागि हिँडेको जस्तो लाग्यो। आज राजावादी हुँ भन्ने, भोलि चाहिँ नि कुन एउटा सङ्गठन निस्क्यो भने त्यो सङ्गठनको त्यसलाई चाहिँ हामी सुरक्षा दिन्छु भन्ने, अनि त्यो कोही चाहिँ फेरि तिनीहरूसँग पैसा लिएर के कार्यक्रम गराउने, अनि चाहिँ ल दिनको रेगुलर कार्यक्रम गरौँ त राजावादी हामी मेरो सिद्धान्त भनेको के हो भनेपछि कुनै कुरा हामीलाई चाहियो भनेपछि देशको हितमा छ, देशको लागि हामी साँच्चीकै हिँडेको हो भनेपछि रेगुलरली त्यो परिवर्तन गराउनुपर्छ।
ए
जसरी प्रचण्डहरूले देश सिद्धाउनको लागि जसरी 19 जना निस्केका थिए जनआन्दोलन भनेर, 19 जना निस्केर उनीहरूले त्यत्रो देशमा बनाउन सक्छन् भनेपछि उनीहरूसँग केही उनीहरूसँग होइन बनाएर उनीहरू सत्तामा पुग्न सक्यो भनेपछि हामीसँग त उनीहरूसँग केही पनि थिएन।
विध्वंसै मचायो नि त्यत्रो 17,000 करोड।
हामीसँग जो हामी राष्ट्रवादी भन्छौँ नि, हामी चाहिँ कसैसँग विदेशसँग मागेर उनीहरूले चाहिँ आन्दोलन गरेर त्यति गर्न सक्छन् भनेपछि हामीले त कसैसँग माग्नै पर्दैन। अलिअलि त 2-4 हजार रुपियाँ, 2-4 लाख रुपियाँ त हामी आफै पनि निकाल्न सक्ने जुन राष्ट्रवादी भन्ने मान्छेसम्म हामीसँग छ, देशको लागि हामीले त्यति खर्च गर्न सक्छौँ। म पनि सक्छु, मसँग हिँडेको मान्छे सबैले सक्नुहुन्छ भन्ने मैले त्यहाँ देखेँ, हिँड्दाखेरि त चिनिन्छ नि त, तपाईँलाई जस्तो चिन्यो, उहाँलाई जस्तो चिन्यो, त्यस्तै दुई चारचोटि आएपछि तपाईँलाई म चिन्न सक्छु, यो मान्छे यतिसम्मको हो भन्ने चिनिन्छ भनेपछि त्यस्ता 2-4 लाख रुपियाँ निकाल्न पर्न सक्ने मान्छे 50,000 निकाल्ने, 10,000 निकाल्ने मान्छे थिए भनेपछि आन्दोलन हामीले सफल गर्न सक्थ्यौँ। तर खै त आन्दोलन सफल भएको? अनि तपाईँले त तपाईँ एउटा सङ्गठन बनाउने, हामी 5जना भएर आन्दोलन गर्न निस्क्यो भने 5जनाको भोलि होइन, मेरो कुरा सुन्नुहोस्, होइन 5जना भएर हामीले आन्दोलन राजा ल्याउँछु भनेर आन्दोलन गर्ने, म त 64-63 सालदेखिबाट हिँडेको हो।
सबैले आफ्नो आफ्नै डम्फु बजाए होइन त। यो सबै यो राष्ट्रवादीहरूलाई बुझ्नुभयो राजाले,
त्यो बेलादेखि हिँड्दाखेरि मैले सबलाई जति राजावादी भन्नुहुन्छ, जो राष्ट्रवादी भन्नुहुन्छ, सबलाई चिनेको छु। 5जना भएर हामीले सङ्गठन आज बनेर आन्दोलन गऱ्यौँ अथवा झन्डा बोकेर निस्क्यौँ, त्यो बेलामा त्यही अवस्था थियो।
यो इतिहास हटाइदिनु, यो सबै राजाले बुझ्नुभयो, यो सबै राजाले बुझ्नुभयो।
5जना होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, 5जना निस्क्यो भने 5जनाले भोलिपल्ट चाहिँ 5वटा सङ्गठन बनाउँछ। अनि त्यो सङ्गठन बनाएपछि त
होइन, यो सक्यो, राजा मैदानमा निक्लेको कुरा गरौँ न अब। त्यो
त्यही भन्न खोज्यो। त्यही भएर राजाले चाहिँ के भयो भनेपछि जसले राजा भनेर राजा राजतन्त्र जिन्दाबाद भन्ने, अनि राजतन्त्र भन्नेले भोलिपल्ट राज संस्था भन्ने, त्यसपछि फेरि यही व्यवस्थामा राष्ट्रपतिको ठाउँमा राजा बसे हुन्छ भन्ने हामीले नै त्यो भन्ने मान्छेदेखि मलाई घिन लागेर आयो। त्यसपछि बाटोमा निस्किनु बेकार छ, मैले कसैलाई नेता किन बनाउने, नेता त पहिल्यैदेखि छन्, नेता चाहिएको होइन मलाई, राजा चाहिएको, के अरे व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन होइन, मलाई व्यवस्था परिवर्तन गर्न हिँडेको मान्छे हो म। त्यस कारणले गर्दा यिनीहरूसँग हिँड्नु बेकार छ, बरु घरमै बसौँ, आफ्नो बालबच्चा घर परिवार त मेरो छ नि त, घर परिवारलाई समय दिउँ भनेर देशको लागि भनेर निस्केको थियो। मरे पनि मरौँला, बरु देशको लागि मर्ने हो भनेर निस्केको।
इमान्दारहरू चाहिँ किन अब तपाईँको हार्ने त? उनीहरूलाई जितेर तपाईँले तपाईँको एजेन्डालाई बलियो बनाउनेतिर चाहिँ किन लाग्नु भएन?
एक्लै मैले लागिँदैन नि त भाइ, एक्लै पत्रकारज्यू एक्लै लागिँदैन, एक्लै कस्तो सकिँदैन, किन सकिन रहन्छ भनेपछि एक महिलालाई चाहिँ यता सुन्नुहोस्, महिलालाई चाहिँ के हुन्छ भनेपछि निस्किन पनि अलिकति अप्ठ्यारो के छ भनेपछि एउटासँग नाम जोडिदिन्छन् है, हिँडिरहँदाखेरि दिनकै रात बिरात भयो भने एउटा त्यो समस्या छ।
तपाईँ सत्यवादी चाहिँ एक्लै किन हुनुभयो त त्यसो भए? कति गाह्रा। यी सबै थाहा पाएर अनि राजा आफै स्वयं जनता भेट्न निक्ले।
आफै निस्किनु भयो जनता भेट्नु, जनतासँग यो व्यवस्था
जहाँ जहाँ राजा जानुभयो हजारौँ लाखौँ जनता निक्ले।
हो निस्किनु भएको, जनताहरू निस्किनु भएको, जनताले बुझ्नु भएको छ। हामी जो राजतन्त्र चाहियो भन्ने, कोही कोही राज संस्था भन्नुहुन्छ, तन्त्र होइन भन्नुहुन्छ, यो देशमा चाहिँ नि राजतन्त्रै चाहिन्छ, व्यवस्था चाहिँ किन तन्त्र चाहिन्छ?
शासन गर्ने गरी राजा आउनुपर्छ।
हो, शासन गर्ने गरी चाहिन्छ अलिकति व्यवस्था। जुन मैले मेरो सिद्धान्तमा त म एउटा आमा हुँ होइन, मेरो पनि बालबच्चा छन् घरमा, म पनि कसैको छोरी हुँ। मैले चाहिँ घरमा स्ट्रिक्ट अलिकति कडा के बुवा आमा कडा हुनुभयो भने छोराछोरी मैले नबिग्रेको देखेँ। जो आमा बाउले स्वतन्त्रता दिन्छन् छोराछोरीलाई, ए स्वतन्त्रता दिनुपर्छ, छुट दिनुपर्छ, उनीहरूलाई चाहिँ स्वतन्त्र भएर छोडिदिनुपर्छ, उनीहरूको इच्छा लागेको गर्न दिनुपर्छ भन्दाखेरि अहिले बिग्रिएर विकृति आएको छ नि। हो, त्यो विकृति किन आयो भन्दा छुट भएको भएर के छोराछोरीलाई धेरै। त्यस्तै तरिकाले शासन पनि देशमा अलिकति कडा हुनुपर्छ। घरको जुन मुली हुन्छ नि, जुन चलाउने बुवा आमा जस्तो घरमा देश चलाउने जुन राजा अथवा चाहिँ नि मन्त्री प्रधानमन्त्री हुन्छन्, तिनीहरू चाहिँ नै बिग्रेका भएपछि अहिले प्रधानमन्त्री बिग्रेको भयो, उसको अनुशासन छैन, उसले जे पनि बोल्छ जे पनि गर्छ, आज एउटा कुरा बोल्छ, एउटा साधारण एउटा विद्यार्थीले अथवा एउटा पत्र के अरे बाटो हिँड्ने मान्छेले एउटा कमेन्ट गर्यो भने त्यसमा प्रतिक्रिया गर्नलाई आउँछ प्रधानमन्त्री, त्यो कुन लेभलको प्रधानमन्त्री हो त?
हजुर,
एउटा साधारण तरिकाले मैले उसलाई, म साधारण नेपाली जनता हुँ, मलाई चित्त बुझेन, मैले कुनै प्रतिक्रिया गरेँ भने उसले राम्रो काम गरेर मैले त कमेन्ट गरेँ भनेर उसले राम्रो काम गर्न पर्ने हो नि त प्रधानमन्त्रीले। तर उहाँले के गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले मेरो प्रतिक्रिया गर्न आउनुहुन्छ। ढुङ्गा किन भ्यू टावर बनाएको भन्यो भने के भन्नुहुन्छ, भ्यू टावरले के विकास भयो भने ढुङ्गा बोके पायो, ढुङ्गा ल्यायो, त्यो सिमेन्टी ल्यायो, बालुवा ल्यायो, त्यो प्रतिक्रिया गर्ने त्यो के बोलेको, त्यो प्रधानमन्त्री बोल्ने लेभलको त्यो प्रतिक्रिया हो। त्यस कारणले गर्दाखेरि यो व्यवस्था ठिक छैन, व्यवस्था जानुपर्छ। तर नेपालीले ल्याएर व्यवस्था राजतन्त्र आउन पर्ने हो होइन, नेपालीले ल्याएर चाहिँ आउला जस्तो चाहिँ लाग्दैन। यहाँ हाम्रो यहाँ केन्द्रमा अन्तर्राष्ट्रिय माल त चाहिन्छ नै, बनिसकेको छ, बन्यो।
अन्तर्राष्ट्रिय माहौल पनि बन्नुपर्छ। तर जसले हिजो गणतन्त्र ल्याए उनीहरूले नै अहिले राजा ल्याउनलाई चाहिँ पहल सुरु गरे भन्छन् नि त। राजा मध्यपश्चिमाञ्चलको भ्रमणपछि सुटुकै लखनऊ जानुभएछ, योगी आदित्यनाथले भव्य आतिथ्य गरेछन्, भेटघाट पनि निकै सकारात्मक भयो भन्ने कुरा छ।
हजुर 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 हजुर।
मोदीको दूत आएर पनि भेटेर चाहिँ अब गो अहेड भन्ने खालको, अब राजसंस्था फर्किनबाट कसैले रोक्न सक्दैन भन्ने राजावादीहरू विश्लेषकहरूले आकलन गर्न थालेका छन्। यो कुरामा चाहिँ कतिको सत्यता छ वा कतिको सकारात्मक छ?
अनि विश्लेषकले होइन, मैले चाहिँ सत्यता छ, राजतन्त्र फर्किन्छ। सत्य भनेको सत्य, राजतन्त्र भनेको सत्य हो। सत्य त ढिलो भए पनि आउँछ नै। सत्य कुरा चाहिँ जुन हामीले कुनै तपाईँलाई मुद्दा लगाइयो भने, केस लाग्यो भने तपाईँको निर्दोष हुनुहुन्छ भने तपाईँको 2-4 वर्ष थुनेर राख्लान्, 2-4 वर्षपछि तपाईँ मुद्दा लडिरहनु भयो भने तपाईँले न्याय पाउनुहुन्छ। सत्यको न्याय नलड्नु भयो भने पाउँछ। सत्य भनेको निक्लिन्छ कि बिस्तारै निक्लिन्छ, ढिला लाग्छ, ढिला सत्यले जित हुन्छ तर ढिला लाग्छ भन्छ नि, त्यस्तै गरेर जित हुन्छ। राजतन्त्र सत्य हो, सत्य आउँछ, त्यो चाहिँ सबैले कसैले चाहिँ आउँदैन भनेर नपत्ते के नसोद्धा हुन्छ, आउँदैन राजतन्त्र हामी यस्तै गर्छौँ भनेर भन्न पर्दैन, आउँछ। तर आउँछ कसरी भन्ने मात्रै विषय हो। नेपालीले ल्याएर आउने हो कि विदेशीले छिमेकी राष्ट्रले सहयोग गरेर राजतन्त्र जस्तै गणतन्त्र ल्याइदिए त्यसै गरेर राजतन्त्र आउने हो भन्ने मात्रै मेन मुद्दा हो। त्यो मुद्दामा चाहिँ नेपाली चाहिँ साँच्चीकै तपाईँहरूले हामीले चाहेको जस्तो राजतन्त्र, हामीलाई जस्तो महेन्द्र सरकारले गर्नुभएको थियो नि विकास, देश विकास गरेर नेपालीको हितमा जति काम गर्नुभयो त्यो तरिकाको हामीलाई चाहिँ नि देशमा राजतन्त्र चाहिएको हो भने चाहिँ नेपाली बाटोमा आउनुपर्छ, सडकमा आउनै पर्छ।
तपाईँ माइती घरको आन्दोलनमा जुन आक्रामक रूपले प्रस्तुत हुनुभएको थियो, नेपाली जनताहरू त्यसै गरी सडकमा आउनुपर्ने हो। तपाईँको त त्यो बेलाको जुन देशप्रतिको भक्तिभाव आक्रोश थियो सारा नेपाली जनताले मन पराएका थिए।
अनि देशभक्तिको चाहिँ देशभक्ति त के अरे कति सोध्छन् कति भन्नुहुन्छ त्यो थाहा भएन।
यो दिदी जस्तो राष्ट्रवादी मान्छे चाहिन्छ भनेका थिए
नेपालको त जस्तो हरेक मान्छेले आफ्नो घरलाई माया गर्छ, आफ्नो छोराछोरीलाई माया गर्छ, त्यसै गरेर देशलाई पनि हरेक मान्छेले माया गर्नुपर्छ। जुन तरिकाले घरलाई माया गरिन्छ त्यो छोराछोरीलाई माया गर्छ, त्योभन्दा बढी गर्नुपर्छ अझै घरलाई घर देशलाई।
देशलाई।
त्यो मलाई लाग्छ, मलाई देशको माया लाग्छ।
तपाईँलाई त्यो माया लाग्छ? भनेपछि कुनै साँच्चै नै कुनै शक्तिहरू वा जति पनि राष्ट्रवादी शक्तिहरू छन्, जस्तै राजाको सफल इन्डिया भ्रमणपछि इन्डियाबाट चाइना जाने कुरा छ अरे, राजालाई चाइनाले चाहिँ पत्रचार गरिसकेको छ। उता अमेरिका पनि राष्ट्रवादी किताको तपाईँको डोनाल्ड ट्रम्पले जितिरहेको र उनले पनि नेपालमा राजै चाहिने खालको एउटा माहौल बनाउन सक्छन् भन्ने आकलनबाजी गरे जस्तै नेपालमा आन्दोलनको तयारी गर्दैछन् विभिन्न सङ्घ संस्थाहरू। साँच्चै नै कोही इमान्दारले आन्दोलन गर्यो भने अन्तर्राष्ट्रिय माहौल त बन्दै गयो गयो, जनतालाई पनि आन्दोलित गराएर चाहिँ राज संस्था बलियो हुने गरी चाहिँ फर्काउनको लागि तपाईँ हातेमालो गर्नुहुन्छ?
राज संस्था भन्नुभयो हजुरले, संस्था होइन तन्त्र।
राजतन्त्र
राजतन्त्र ल्याउनको लागि चाहिँ म के अरे साँच्चीकै निर्णायक आन्दोलन हुन्छ भनेपछि 2 दिन निस्किने, एक दिन निकाल्ने, त्यसपछि बन्द गर्ने होइन कि सधैँ गर्छ भनेपछि मैले तन मनले भ्याएको, धनले पनि भ्याएको म सहयोग गर्छु राजतन्त्रको लागि। राजतन्त्र ल्याउनलाई, राजतन्त्र भनेको राजालाई ल्याउनलाई होइन, व्यवस्था ल्याउनलाई, व्यवस्था बदल्नको लागि हो। व्यवस्था बदल्न राजाभन्दा उत्कृष्ट व्यवस्था, राजतन्त्रभन्दा उत्कृष्ट व्यवस्था र राजाभन्दा उत्कृष्ट राष्ट्रवादी मान्छे कोही पनि छैन, म पनि छैन, म पनि छैन, म पनि छैन।
यो नेपालमा
राजाभन्दा उत्कृष्ट राष्ट्रवादी छैन। त्यस कारणले गर्दा मसँग त यहाँ देशमा नबसी नहुने बाध्यता छ। राजालाई त यो देशमा नबसे पनि हुने मिल्छ, तर उहाँ बसिरहनु भएको छ नि, यति अपमान सहेर बस्नु भएको छ नि। राजाको लेभलको अपमान सहेको भए, सहेर राजाको लेभलको हैसियत भएको भए म यो देशमा बस्दैन थिएँ, म बस्दैन थिएँ। म राष्ट्रवादी होइन, म राष्ट्रवादी होइन।
लोकतान्त्रिक आन्दोलन गर्ने भनाउँदाहरू अहिलेका प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू जनताले आलोचना गरेकै भरमा जेल हाल्छन्, ठोक्छन्
राजा चाहिँ म भन्दा होइन, यो नेपालमा भएका जति व्यक्ति छन् त्योभन्दा ठुलो राष्ट्रवादी हो, देशभक्त हो, राजा देशभक्त हो। त्यस कारणले गर्दा
भनिन्छ नि। राजाले बनाएको देश हो यो, देशले राजा बनाएको होइन।
हजुर होइन,
तपाईँको कुरामा त्यो सत्यता देखिन्छ होइन?
त्यस कारणले गर्दा तपाईँ राष्ट्रवादी हो, हजुरलाई राष्ट्रवादी हो, फल्ला राष्ट्रवादी हो, अब को राष्ट्रवादी हो भन्ने राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा नेता उहाँ राष्ट्रवादी हो भन्ने कुरा होइन कि राजा चाहिँ राष्ट्र देशभक्त राजभक्त हो, के अरे नेपाली भक्त हो। नेपाली चाहिँ राजभक्त हुन सकेन, राजा चाहिँ नेपाली भक्त हो।
भनेपछि अब आन्दोलनको तयारीको लागि तपाईँ तयार हुनुहुन्छ?
म त निर्णायक आन्दोलन भयो भने आउँछु, यो चाहिँ 2 जना उभिने, 4 जना उभिने, 50 जना उभिने अनि जिन्दाबाद भन्ने, भोलिपल्ट बन्द।
तयारी गर्दैछन् है युवाहरू, तयारी गर्दैछन्, भेला गर्दैछन्।
त्यसमा त त्यो युवाहरूलाई हरेक धन्यवाद, सबै युवा तयार हुन्, सबै नेपाली उठ्छन्।
राजा पनि त तयार भएको अवस्था देखियो।
राजा त तयार सधैँ हुनुहुन्छ,
राजाको यो भ्रमणहरू, जनतासँगको भलाकुसारीहरू, यो पनि एक प्रकारको राजाको हैसियतबाट गरेको आन्दोलनै हो भन्छन् नि मान्छेले।
आन्दोलन हो, राजाको आन्दोलन हो, राजाले गर्ने त्यही नै हो।
त्यो जनतालाई जागरण गर्न आफै हिँडे,
जनतालाई बुझ्न होइन, आन्दोलन गर्नु जानुभएको होइन, राजाले जनतालाई बुझ्नु जानुभएको। जनता दुखी छन् कि यो राजाहरूले चाहिँ के चाहन्छन् भने पहिलेदेखिबाट मैले अब बुवा आमाले भनेको सुनेको हो होइन, मेरो बुवा आमाले भन्नुभएको सुनेको मैले, राजाहरूले के चाहन्छन् भनेपछि उनीहरूलाई जनतालाई चाहियो भनेर दिनु, त्यो देखियो पनि, गणतन्त्र चाहियो भनेर, गणतन्त्र चाहियो, गणतन्त्र चाहियो भनेर राजाले चाहिने बिचरा यो गणतन्त्र ठिक छैन भन्दा भन्दा पनि दिनुभयो नि जनतालाई, हो किन?
बुझ्न जानुभएको।
त्यो देखियो नि हामीले, तपाईँ हामीले देखेको कुरा नि यो त, मेरो उमेरले मैले देखेको कुरा है, यो बुवा आमाले भनेको कुरा होइन। तर बुवा आमाले पनि के भन्नुहुन्थ्यो भनेपछि राजाहरूले जनताको माझमा गएर जनतालाई के चाहिन्छ त्यो दिन्थे अरे। अहिले गणतन्त्र चाहिएको छ कि छैन भनेर राजाले चाहिँ
हिजोको दिनमा यस्तो राजतन्त्र पनि थियो कि सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल भन्ने पनि थियो नि राजाहरू।
होइन राजतन्त्र होइन, राजतन्त्र राजाले चाहिँ के चाहन्थे भनेर पहिलादेखिबाट सुनिया छ नि, राजा रामको कुरा सुनियो, कृष्ण भगवानको कुरा सुनिन्छ, हामीले चाहिँ जति राजा पुरानो पुरानो राजाहरू सुन्यो त्यो सबै कुराबाट के थाहा हुन्छ भनेपछि राजा भनेपछि देशको हितको लागि भन्दा र नेपालीको हितको लागि उनीहरूले जिउँथे।
अनि आफूले आफ्ना पुर्खाले लडेर बनाएको देश हो।
त्यही अहिले गणतन्त्र होइन, मैले भन्न खोजेको के हो, त्यहाँ पोइन्ट गर्न खोजेको के कुरा भनेपछि राजा चाहिँ राजतन्त्र ल्याउनलाई जान लाउनु भएको, आन्दोलन गर्न जान लाउनु भएको होइन कि भनेर भन्नुभयो हजुरले, त्यो होइन। राजाले चाहिँ के गर्न जानुभएको भनेपछि यो गणतन्त्रदेखि कति सन्तुष्ट छन् त नेपाली, मलाई चाहिरहेको छ कि छैन, त्यो देशमा राजतन्त्र चाहेको छ कि छैन भनेर बुझ्न जानुभएको आन्दोलन, त्यही बुझ्नु नै मेरो लागि आन्दोलन हो।
आन्दोलन हो।
मेरो लागि त्यही आन्दोलन हो। राजाले गर्नु
जस्तै अब इन्डियाको निम्तो स्वीकारेर इन्डिया जानुभयो, अब चाइनाको निम्तो स्वीकारेर चाइना जाने कुरा छ।
बोलाएपछि त हजुरलाई मैले बोलाएँ भने हजुर म मेरो शत्रु हो भने पनि त जानुपर्छ नि बोलाएपछि।
अस्ति भुटानले राजाकै हैसियतमा स्वागत गर्यो, अस्ति भुटानले राजाकै हैसियतमा स्वागत गर्यो रातो कार्पेटले।
राजा गएपछि स्वागत गरेर सबले स्वागत गरिरहेछन्।
नेपालको कुनै नेताले त्यो सम्मान पाउँछन्?
नेताले त बिकिसकेको मान्छे होइन, बिकेको मान्छे कसरी सम्मान पाउँछ? उनीहरू बिकिसकेको सम्मान पाउँदैन, उनीहरू सम्मान पाउँदैन।
जसले पालेका छन् उसैले उसलाई किन सम्मान गर्नुपर्ने?
उसलाई सम्मान गर्छ, उनीहरू बिकिसकेका छन् नि। उनीहरूले यो यो गर भनेर उनीहरूलाई खताको खेतालालाई कसैले कर्मचारीलाई त्यो अफिसको एमडीले चाहिँ उ गर्छ र भने सम्मान गर्छ र गर्दैन नि।
जुन खालको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल बनेको छ नि शारदाजी, त्यो माहौलबाट तपाईँ पनि उत्साहित हुनुहुन्छ।
हजुर,
त्यसो भए
म त उत्साहित छु। के अरे यो नहुँदा पनि म धर्ममा विश्वास राख्छु। के अरे असत्य चाहिँ टिक्दैन, सत्य लुक्दैन। त्यस कारण राजतन्त्र सत्य हो, सत्य चाहिँ सधैँ टिक्छ, आउँछ भन्ने मलाई विश्वास छ। त्यो सहयोग गरौँ नगरौँ जेसुकै गरौँ, तर राजतन्त्र यो देशमा आउँछ भन्ने विश्वास लिएर बसेको छु, आउँछ नै।
त्यसको लागि सङ्घर्ष पनि गर्नुहुन्छ।
सङ्घर्ष गरिराखेको छु,
घर घरबाट जनताहरू उठ्न थालिसक्यो। त्यसो भए
उठ्नुपर्छ, उठ्छन्। तपाईँ हामी जस्तो, हामी जुन हामी देशभक्त राजभक्त भन्छौँ नि, हामी होइन कि अब चाहिँ साँच्चीकै त्यो दुखी पीडित जुन मान्छे छन् नि ती चाहिँ उठ्छन्। अब हातमा लौरो छ भने लौरो, जे छ जे छ त्यही बोकेर निस्किन्छन्। यी नेतालाई चाहिँ नि धुलो पिठो बनाउँछन्।
जनताले त्यसैको एउटा झिल्को हो, जहाँ प्रधानमन्त्री जानुहुन्छ त्यहाँ विरोध हुन थाल्यो
प्रधानमन्त्री जहाँ जानुहुन्छ विरोध हुन्छ। यस्तो हो कि तपाईँ रोपेको कुरा फल्छ हो कि होइन? राजालाई नभएको कुरा हौवा पिटाएर राजा चाहिँ नराम्रो भन्दैन, हामीलाई हाम्रोमा भ्रम सिर्जना गरेको थियो नि। अब त्यो भ्रम होइन रहेछ भने पत्ता पाए, अहिले त थाहा पाए नेपालीले, थाहा पाइसकेपछि त अनि उनीहरूलाई पिट्ने त कुरै भएन। उनीहरूले गल्ती, राजालाई हिजो गाली गरेको थियो, उसलाई आज गाली गरेको त्यो कुन नौलो कुरा भएर?
होइन त। हिजो राजालाई गाली गरेकोमा पछुतो मान्थे, अहिले नेतालाई गाली गर्न थाले जनताहरू, होइन त।
हामी हिजो गल्ती थियौँ भन्दैछन् नि, हामी हिजो गलत थियौँ, गलत बोलिरहेको थियौँ, गलत गरेछौँ भनेर त्यसको सच्याएका नेपालीले अहिले आफ्नो गल्ती सच्याएका।
जनताहरू बुझ्दैछन्, बुझेर घरमा बस्ने होइन कि अब
बुझ्दैछन्, बुझ्छन्। बुझेपछि त अब लट्ठी लिएर हिँड्छन्, लट्ठी लिएर आउँछन्, उनीहरूलाई पिट्छन्, उनीहरूलाई चाहिँ पिट्छन्। उनीहरूलाई त्यो यहाँ देश छोडेर कहाँ जाम भाग्न पर्ने अवस्था हुन्छ, उनीहरू भाग्न तयार छन्।
होइन। यतिसम्म भन्न थाल्यो। सामाजिक सञ्जालमा त एउटा युवालाई इन्टरपोल लगाएर झिकाउने कुरा भएको थियो, के कार्की भन्ने, रतन कार्की भन्ने, उनले त रङ्गशालामा प्रधानमन्त्री गएको बेलामा यो मौका यही हो, मान्छेमा लागेको छ लौ है हानु भन्ने सङ्केत गरेको थियो।
हजुर हजुर हजुर,
यो प्रधानमन्त्रीलाई भनेको हो भनेर तपाईँको उनलाई इन्टरपोलसम्म लाउने कुरा गरिएको थियो।
त्यसरी हान्ने इन्टरपोलको कुरा छ।
त्यस्तो आक्रोश
त्यो आक्रोश त जनतालाई हुन्छ नि। जुन विदेशमा अहिले चाहिँ वातावरण के बनाएको छ भनेपछि नि, नेपाललाई चाहिँ कृषि पढ्नलाई कृषि पढाऊँ, यो विकास गरौँ, त्यो छैन। अब यो बच्चाहरूलाई संस्कृत पढाऊँ भन्ने छैन। हामीलाई अङ्ग्रेजी पढाएर, यो नचाहिँदो साइन्स पढाएर, नचाहिने साइन्स पढाएर के गर्छन् त? खै कतिवटा कलकारखाना खोले, कतिवटा चाहिने त्यो साइन्टिस्ट बने त नेपालमा, साइन्टिस्ट बने त नेपालमा छैन नि त, होइन?
सबै बन्द गरे नि, के खोले भएको उद्योग कारखाना बन्द गरे।
भएको हामी सानो खेतबारी भएको खेतमा चाहिँ बच्चाले चाहिँ रोप्न जान्दैन। अब त्यो साइन्स पढाएको छ, म्यानेजमेन्ट पढाएको छ, के को लागि म्यानेजमेन्ट गर्ने त? त्यसरी म्यानेज के गर्ने? न होटेल छ, न चाहिँ कम्पनी छ, म्यानेजमेन्ट गर्नु त त्यस्तो गर्ने हो नि त, होइन? त्यस कारणले गर्दा केही पनि नभइसकेपछि म्यानेजमेन्ट पढायो भने काम भएन। बच्चाले सर्टिफिकेट छ, मास्टर पढाएका छन्, डिग्री पढाएका छन्, पिएचडी पास गरेका छन् बच्चाहरूले, काम छैन। अनि पिट्न परेन त, अनि विदेश जान परेन। विदेश गएर उहाँ काम पाउँदैन, यहाँ पढेको काम उहाँ पढाइ पाउँदैन, उहाँ गएर
नेताहरूलाई के भन्न चाहनुहुन्छ? बेलैमा सुधारिनुहोस् वा
भन्दिनँ, सुधार्नु भन्दिनँ, अझै अझै यस्तो नराम्रो गर्दै जानुहोस्, तपाईँको पापको घैँटो 100 के अरे भन्छ नि 100 पुगेपछि फुट्छ भनेर जस्तै अब 98 त पुगिसक्यो, अब 2 1 2 1 2 बाँकी छ, त्यो भरेपछि फुट्छ। तपाईँहरू अब अझै गर्नुहोस् भन्दैछु म त उहाँहरूलाई,
भरिएपछि के हुन्छ?
भरि फुट्छ जनताले। अब त्यही अस्ति भने केपी चोर, दशरथ रङ्गशालामा क्रिकेट हेर्न गएका मान्छेले केपी चोर, केपी चोर, देश छोड, आयो डाँका आयो, डाँका आयो, चोर आयो, चोर भनेपछि त्योभन्दा भन्दा के बाँकी भयो त अब भन्न?
बाल बाल प्रधानमन्त्रीलाई। त्यसैले हो यो क्रिकेटको त्यो कुम्भ मेला जुन एनपिएल नेपाल प्रिमियर लिग चल्दाखेरि प्रधानमन्त्री क्रिकेट हेर्न जान्छन् भन्ने आकलन गरेको थिए, तर प्रधानमन्त्री जानु भएन।
अब त्यहाँ पिट्थे नि त, पिट्थे, त्यहाँ त पिट्थे।
जनताले विरोध गर्थे, डराएका हुन्।
यहाँ त काठमाडौँ भएर पुलिस प्रशासन धेरै छ भनेर नभएको हो। जिल्लामा गएर जिल्ला जिल्लामा होइन, जिल्ला जिल्लामा जानुभयो भने पिटै खानुहुन्छ।
आफ्नै जिल्लामा पनि बहिष्कारमा परे नि,
त्यहाँ त पुलिस प्रशासन धेरै हुँदैन, यहाँ त आर्मी, यहाँ त सब हेडक्वार्टर छ नि त, हेडक्वार्टर हो नि त यो काठमाडौँ।
जनता त्यति आक्रोशित छन्।
आक्रोशित छन् जनताले त पिट्छन्।
हामी त बसमा चढ्दा नि अहिले उसमा आयो तपाईँको कार्यक्रममा यहाँ बोलाउनु भयो, म आउने इच्छा थिएन, तपाईँको कार्यक्रममा बोलाउनु भयो, बोलाउनु भएको भए यहाँ कार्यक्रममा आइयो।
किनभने आफ्नै जिल्लामा झापामा पनि उहाँको जाँदाखेरि विरोध भएको देखियो।
यहाँ आउँदाखेरि एउटा भाइको उसमा त्यो के पठाउ भन्छ होइन, त्यो पठाउमा चढेर आएको थियो म। आउँदाखेरि त्यो पठाउको भाइले गरेको कुरा सुनेर त्यो पठाउको भाइले भेटायो भने प्रधानमन्त्री ती मारिदिन्छ, त्यस्तो त्यस्तो कुरा गरेर त्यो भाइले। हरेक मान्छे त्यस्तै आक्रोशित छन्। हिजो कस्तो गल्ती गरे, गणतन्त्र हामीले भनेकै थिएन, धर्मनिरपेक्ष भनेकै थिएन।
जनताले चाहेको कुरा हो नि त, यिनीहरूले राम्रो गर्दै गए,
राजाले होइन, उहाँले के भन्नुभयो, त्यो पठाउको भाइले के भन्नुभयो भने मैले चाहिँ नि के अरे दिदी हामीले पनि गऱ्यौँ आन्दोलन, तर हामीले गणतन्त्र र धर्मनिरपेक्ष भनेर हामीले के अरे यो हिँडेकै होइन, लास्टमा यिनीहरूले कताबाट गणतन्त्र र धर्मनिरपेक्षलाई भेट्यो भने म यिनीहरूलाई मारिदिन्छु भन्दै थियो।
त्यस्तो आक्रोश छ जनतामा,
त्यस्तो त्यही भन्यो, त्यही पठाउको भाइले त्यही भन्यो। तपाईँको के त्यही 30-35 वर्षको थियो होला त्यो भाइ, त्यस्तो भन्नुभयो त्यो भाइ।
त्यस्तो आक्रोश नेताप्रति।
अनि मैले चाहिँ के भनेँ भने भाइ अब यस्तो आक्रोशित नहुनुहोस्, तपाईँहरूले जसरी चाहिँ नि रत्नपार्कमा ट्याक्सी ल्याएर जसरी डक्टरहरू सबैले चाहिँ आन्दोलन गर्नुभएको थियो त्यही तरिकाले तपाईँहरू सबै निस्किनुहोस् न, सबै तपाईँको
भनेर त अब तपाईँ आन्दोलनको लागि जुन माहौल बन्दैछ त्यसमा अग्रणी भूमिका खेल्न तयार। जसरी हिजोको दिनमा तपाईँको त्यो उग्र आक्रोश, त्यो एउटा आन्दोलनको एउटा त्यो देखिएको थियो क्या, त्यो आक्रोश तपाईँको माइतीघरमा देखेको थिएँ। सम्भवतः त्यो भिडियो छ्यापछ्याप्ती भाइरल भएको छ। भाइरल दिदी भन्दा त रिसाउनुहुन्छ तपाईँ होइन, तर तपाईँ अब आन्दोलनलाई तयार हुनुहुन्छ र जनतालाई आह्वान गर्नुहुन्छ।
जनतालाई आह्वान गर्छु, भाइरल दिदी त्यो भाइरल अथवा यो त्यो भन्ने हुँदैन, जो पीडामा हुन्छ त्यो मान्छे चाहिँ यता यता सुन्नु, पीडा हुन्छ, पीडा हुन्छ त्यो मान्छे उग्र हुन्छ, उग्र हुन्छ।
त्यो त जनताले भाइरल गराएका, आफै तपाईँ थोरै भाइरल हुनुभयो। देशप्रतिको आक्रोश आयो, जनताले पिटाइ खाएको देख्न सक्नु भएन, तपाईँ त्यहाँ एकदम एउटा गार्जेनको रूपमा
जनताले होइन हत्या, अब त्यही हामीले भन्छ, हाम्रो धर्मले के भन्छ भने दुश्मनलाई पनि माया गर्नुपर्छ, शरणमा आएकोलाई मरण दिनुहुन्न भन्छ मेरो धर्मले होइन। म हिन्दू धर्म मान्छु, वैदिक सनातन धर्म मान्ने मान्छे हो म। त्यस कारणले गर्दा शरणमा आएकोलाई मरण दिनुहुन्न भनेर शरणमाले 7जनाले एकजनालाई पिट्दाखेरि यो गणतन्त्र भन्ने व्यवस्थामा 7जना प्रहरीले एकजनालाई पिट्दाखेरि हेर्न नसकेर बोलेको हो होइन। त्यस कारणले गर्दा त्यसलाई भाइरल नभन्नु, उसलाई बचाउन
भने त अब त्यो त्यही आक्रोश र त्यो जुनुन सहित यदि निष्पक्ष ढङ्गले देश र जनताको लागि आन्दोलन हुन्छ भने, राजतन्त्रको लागि आन्दोलन हुन्छ भने, निर्णायक आन्दोलन हुन्छ भने तपाईँ त्योभन्दा पनि अझ शक्तिशाली नारी भएर आन्दोलनमा आउनुहुन्छ।
निर्णायक आन्दोलन हुन्छ भने एक दिनको लागि, एक दिनको आन्दोलनको लागि होइन, निरन्तर रूपमा आन्दोलन चल्छ भनेपछि म रत्न पार्कमै बस्न, रत्न पार्कमै खान, रत्न पार्कमै नै त्यहीँबाट उठ्न भनौँ न, त्यहीँ नै बसेर धर्नै बसेर सब तयार छु।
सामदाम दण्डभेद सबैको लागि तपाईँ तयार। अब यहाँको यो निष्पक्ष देशभक्तिपूर्ण यो देशलाई गर्ने मायाको लागि यहाँलाई शुभकामना दिँदै यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
धन्यवाद।